बजिसक्यो, सुत्नु अब तपाईँ, म बोक्छु।
यसरी सुताइरहेको छ।
2 बजिसक्यो रातिको, तर अहिलेसम्म छोरी चाहिँ सुतेको नै छैन, सुतिरहेको छ अहिले चाहिँ।
पालो कतिको छ?
फेरि हस्पिटल मंगलबार बोलाउनु भएको छ। आँखा नि रातो रातो, नाक रातो, मुख सुकिसक्यो ट्याप्पै नानीको चाहिँ।
कति गाह्रो भइरहेछ।
उता टिकट काट्ने ठाउँमा नि कति प्याक हो। हेलो साथीहरू, स्वागत छ सबैजनालाई। अनि आज चाहिँ मैले रातिको कति बज्यो, रातिको 2 बज्न आँटिसक्यो, ठ्याक्कै 2 बजिसकेछ भनौँ न, 2 बजिसक्यो रातिको, तर अहिलेसम्म छोरी चाहिँ सुतेको नै छैन। हिजोदेखि बिरामी भएर आज चाहिँ एकदमै उसलाई गाह्रो भएर रुगा लागेर ज्वरो आएर, अनि त्यही माथि ज्वरो मात्र आएको भए हुन्थ्यो, रुगा लागेर उसको चाहिँ नाकहरू बन्द हुँदो रहेछ। अनि राति सास फेर्नलाई गाह्रो भएर रोको रोइ सुत्न नमानेर अनि यता बोक्दै हुनुहुन्छ नानीलाई चाहिँ यसरी। अनि नानीले चाहिँ यसरी ठाडो पारेर सुत्दाखेरि चाहिँ आनन्दले सुतिरहेको छ अहिले चाहिँ। भुइँमा राख्यो भने रोइहाल्छ।
यो कपाल उता कपाल रहेछ कि उता।
नानीको
अनि यत्तिकै बढी भयो भने चाहिँ भोलि हस्पिटल लानुपर्छ।
अनि
हिजो हामीले मेडिकलमा लग्यो, तर
भएन औषधिले त
अब भोलि बिहानसम्म हेरौँ के हुन्छ। अनि उता त मेडिकलमा त के डराउनु पर्दैन के भन्नुभयो नि त। आज भोलि के भन्छ, के रोग छ भन्छ। अहिले चाहिँ त्यो बाहिर ज्वरो हो कि के आइरहेछ नि त, अनि त्यही भएर चाहिँ अलिकति डर लाग्नु पर्ने हो। अब
ठुलोलाई त, ठुलो मान्छेहरू त कति गाह्रो भएर हिँड्दो रहेछ, झन् यत्रो बच्चालाई त झन् कति गाह्रो हुन्छ नि त।
त्यो पनि गर्मी महिनामा लास्ट गाह्रो हुन्छ नि त।
अहिले कस्तो नराम्रो रोग आइरहेको रहेछ, भाइरल ज्वरो सोरो रुगा के के भन्ने। ठ्याक्कै झन् नानीलाई त्यस्तै एक दिन ज्वरो आयो, एक दिनसम्म कस्तो, अहिले ठ्याक्कै बन्द छ।
सुत सुत
म निद्रा लागेको सुत्नु, नानी त सुते छैन, भुइँमा राख्दा मान्दैन। निद्रा त आँखा त दुखिरहेको, के गर्नु तर निद्रै लागेको छैन मलाई।
सुत न त तिमी, सुत न,
अनि गाह्रो हुँदैन, पालो गर्नुपर्छ अनि
एकछिनमा सुताउने क्या भयो भने।
हुन्छ। तर भुइँमा यसरी सुत्दाखेरि नानीलाई सुताउँदाखेरि नाक बन्द भएर गाह्रो हुँदो रहेछ, त्यही भएर अनि काखमा ठाडो पारेर राखेँ।
अनि हामी ठुलोलाई त कस्तो गाह्रो हुन्छ, नाक बन्द हुँदा रुगा लाग्छ।
अनि त्यही त, ठुलो मान्छे त अनि सुतेको सुतै हुन्छ, नाक बन्द हुँदा टाउको दुख्ने, नाकहरू दुख्ने कस्तो हुन्छ। नानीको ज्वरो आएर बिहानदेखि झन् नाकबाट सिँगान आएको है, हाँच्यो गरे गरेछ बिहानदेखि, यत्रो नाकै रातो भइसक्यो, आँखाहरू रातो भइसक्यो ज्वरोले, कस्तो गाह्रो भइरहेछ। अब ज्वरोको र खोकीको औषधि ल्याएको, खुवाउन त खुवाएँ तर निको नै भएन, नानीलाई चाहिँ कम भएन। भोलि हस्पिटलै लानु पर्ला जस्तो छ, किनभने अब त्यो ज्वरोको र खोकीको औषध खुवाएर नाक बन्द भएको ऊ हराउँदैन होला। अब भोलि एकचोटि लानुपर्ने हुन्छ, बिहानसम्म हेरौँ। 3 बजिसक्यो, सुत्नु अब तपाईँ, म बोक्छु।
सुत न
म बोक्छु कि पालो गर्नुपर्छ कि अप्ठ्यारो हुन्छ एक्लैले, दिनु सुत्दैन भुइँमा।
सुत सुत के सुत। हामी चाहिँ रातभरि बस्दा बस्दा बस्दै रातै बितेको थाहा भएन क्या आज चाहिँ। अहिले चाहिँ बिहानको 5 पनि बजिसक्यो। अनि पालै पालो हामी चाहिँ एकछिन सुत्ने अनि एकछिन नानी बोक्ने गर्दै बस्छौँ हामी चाहिँ। अहिले 5 बज्यो बिहानको। अब त बिहान पनि भइसक्यो, निन्द्रा पनि अब दिउँसोतिर नानीले सुत्न दियो भने सुत्नुपर्छ। अहिले चाहिँ यसरी सुताइरहेको छ, यहाँ अडेस लाउँदै पालै पालो सुत्दै गरेको हामी चाहिँ। यसरी उठेन भने नानी त भुइँमा सुताउने बित्तिकै रुने, उसलाई गाह्रो हुने रहेछ नि त भुइँमा सुताउँदाखेरि। अनि त्यही भएर आज चाहिँ यसरी नै रात बित्यो हाम्रो चाहिँ, गाह्रो भई भई। कति मिनट कति घन्टा सुत्यो, 1 घन्टा सुत्यो, सुत्न पायो पाएन है। हामी त आज त सुत्नै पाएन। अब बिहान भयो, बिहान भएपछि चाहिँ अब सुत्न पाउँछ कि भन्ने छ। अब एकछिनमा हेरौँ के हुन्छ। दिउँसोतिर अब भयो भने चाहिँ सुत्न पायो भने चाहिँ सुत्नुपर्छ। अब गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान भइसक्यो, बिहानको 9 बजिसक्यो। रातभरि सुत्न नसकेको कारण हामी चाहिँ 9-10 बजेसम्म सुत्यो है। बिहान हुँदाखेरि मात्र नानी राम्रोसँग सुत्यो भुइँमा पनि, अनि त्यही भएर हामी चाहिँ निदाएको थियो। अहिले चाहिँ अब अलिकति गाह्रै भएकोले हामी चाहिँ अब हस्पिटलै देखाउन लान लागेको। अहिले चाहिँ छोरीलाई सुतेछ त। अनि
आँखा नखोलिकन बसिरहेको सुतेकै छ। ल ल ल ल ल ल ल ल
छोरो छोरे
ल ल
जाने हो। अहिले चाहिँ हामी हस्पिटल आएर पनि टिकट काटेर भित्र दिएर पनि पालो कुर्दैछु। पालो कतिको छ?
हस्पिटलबाट फर्क्यौँ। अब त्यहाँ चाहिँ भित्र गएर नानीलाई चेकअप गरेको थियो, देखाउन मिलेन, म गएँ।
यताउति गर्दा गर्दा नानी मानेन क्या, अनि त्यही भएर चाहिँ
नानी रुयो आज, झन् त्यो चेकअप गर्दाखेरि डक्टरलाई देखेरै रुयो नानी। मास्क लाउनु भएको थियो, चस्मा लाउनु भएको थियो है, अनि हेर्दै रुन्छ पो नानी त।
हेर न
आँखा नि रातो रातो, नाक रातो, मुख सुकिसक्यो ट्याप्पै नानीको चाहिँ अनुहारै कस्तो रुन्चे पारा भइसक्यो मेरो छोरीको।
कति गाह्रो भइरहेछ।
अनि हामीलाई चाहिँ फेरि मङ्गलबार बोलाएको छ नानीलाई चाहिँ जसरी भए नि मङ्गलबार चाहिँ ल्याउनु पर्छ है भन्नुभएको छ। अनि अहिले चाहिँ नानीलाई औषधिहरू किनेर ल्याएको छु, बक्सहरू दिनुपर्ने र नानीलाई चाहिँ 3-4 पटक नाक बन्द भएर नाक खोलाउनको लागि, त्यही भएर। अनि अब हामी फर्किँदैछु, बिहानै आएको। सो त्यहाँ पालो कुर्दा कुर्दा टिकट काट्ने ठाउँमा नि कति प्याको, त्यहाँ पालो कुर्दा, अनि फेरि उतापट्टि भित्र देखाउने ठाउँमा कुर्दा, त्यहाँमै गयो। 1 बज्न आँटिसक्यो, 12 बजिसक्यो। यहाँ म भोकै छु, बिहान आएको मान्छे।
के खायो भन न, के खाएर आयो भन न, के खाएर आयो भन न। हामीले
के त खाएर आएको छैन, खाली पेट आएको हो म, खाली पेट। अनि अब भोलि पर्सि कति, आज शुक्रबार, शुक्रबार शनिबार त मङ्गलबार, आजकै टाइममा मङ्गलबार देखाउन जानुपर्ने छ नानीलाई।
आजकै टाइममा बोलाउनु भएको छ।
खै छोरीलाई त खै म त अब 3 दिनमा चट औषधि ल्याएको छ। अब त्यो औषधि एउटा औषधि चाहिँ 3 दिनसम्म 7 दिनसम्म दिनु।
मैले त औषधि बिर्स्यो हो, कुन के भनेको के भनेको।
ए झन् म त नानीलाई फकाउँदै थियो, सबै कुरा तपाईँलाई त भन्दै।
अब अहिले घर पुगेपछि औषधि देखाउने सबै,
अब देखाउनु पर्ने छ त्यसपछि
अनि औषधि देखाउने, अनि हाम्रो भ्युवर्सहरूले भन्नुहुन्छ नि त।
कुन कुन भनेर हामीलाई त पढ्न आउँदैन, पढ्न आउँदैन भन्दा पनि मैले त डक्टरको त अक्षरै बुझ्दैन हौ, कुनै पनि डक्टरहरू अक्षर पनि कसरी बुझ्नुहुन्छ, कस्तो पाराले लेख्नुहुन्छ नि त डक्टरहरूले त पुरै, त्यही भएर मैले अक्षर बुझ्दिनँ। अनि अब 7 दिनसम्म खुवाउने औषधिले चाहिँ 3 दिनमा चाहिँ चट्टै कम हुन्छ भन्नुभएको छ। अब हेरौँ।
साथीहरू हामी चाहिँ घरमा आइपुगिसके। अनि हस्पिटल चाहिँ बिहानै दौड्यो हामी चाहिँ, किनभने यत्तिकै गयो कि उति त त्यति टाढा हामी चाहिँ हेल्पिङमा गएको थियो।
टाढो नजिक
भयो भने अनि मान्छेहरू देख्छ नि त कस्तो बिजोगै गरेर गएछ कि म चाहिँ कालो न कालो।
अनि हतारको बेला के को बिजोग न सिजोग होइन,
आफू जे छ त्यसैमा ठिक हुनुपर्छ होइन, मान्छेले जेसुकै भनोस्।
त्यसरी होइन, यसरी नै राख्नुपर्छ कि नानीहरूलाई
अनि मुना के भन न, नरुवाउ न, नरुवाउ न हो।
ल ल ल अनि बिहान भनेर बेलुका चाहिँ कति डर लागेको थियो कि उसलाई सुत्दाखेरि यसरी सुत्दाखेरि चाहिँ सास फेर्न गाह्रो भएर नानीलाई चाहिँ, अनि सबै मुख सुकिसकेको थियो कि मुखबाट सास फेरेर यसरी अँ भनेर नाकबाट नाक बन्द ट्याप्पै होइन, घ्यार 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 सिँगान आएको आएकै नसुत्छ, रोको रोको रोको, अनि बोकेर हिँड्नुपर्ने, काखमा राख्नुपर्ने, ठाडो परेर राख्नुपर्ने, अनि आँखा पनि खोल्न नसक्ने, आँखा चिम्लेर रुने, आँखा भनेर रातो रातो ज्वरोले कस्तो भइसकेको थियो छोरी चाहिँ। त्यही भएर बिहान चाहिँ हामी उठेर हस्पिटल लगिहालेको। अनि औषधहरू पठाउनु भएको छ।
अनि हाम्रो चाहिँ औषधिहरू 3टा पठाउनु भएको छ, के के को हो?
अनि म चाहिँ नानी रुएर उतापट्टि फगाउनलाई लगिरहेको थियो, तपाईँलाई त भन्दै हुनुहुन्थ्यो नि डक्टरले के के हो,
माथि त भन्नुभयो कि माथि त यो हो नि त उयो औषधिहरू मात्र।
अनि डक्टरको औषधि बुझ्नु पर्यो नि भन्ने है।
अनि होइन के के भन्नुभएको थियो? यो चाहिँ मेरो विचारमा यो चाहिँ के भन्छ, यो के तागतिलो के भन्छ, बलियो भिटामिन होला सायद।
तिनवटा औषधि पठाउनु भएको छ, एउटा चाहिँ 1 वर्षसम्म खुवाउनु पर्ने रे नानीहरूको हाड जोर्नी के के को भन्दै हुनुहुन्थ्यो, सायद यही होला।
यही हो, यही हो, यही हो ल। हड्डीहरू बलियो बनाउने
एक टाइम भनेपछि बिहान होइन, बिहान खुवाउँदा हुन्छ।
यही हो सायद मलाई लाग्छ है।
यो 4 टाइम देखाएको चाहिँ मलाई बक्लिनु पर्ने जस्तो लाग्यो।
यो चाहिँ नाकमै होला कि सायद, यो मलाई पनि त्यही लाग्यो।
नाकमा तप तप हाल्ने होइन कि, तातो पानीमा चाहिँ हालेर त्यसपछि बक्लिनु पर्ने चाहिँ हो यो।
ए मैले त नाकमा टक टक हाल्ने हो।
नाकभित्र हाल्छ त। ए सायद तपाईँहरूले कमेन्ट गरिदिनु होला।
कुन होला हेरेर,
नाकमा भनेर लेखेको छ त यहाँ,
नाकमा त नाकमै हो, मैले चाहिँ यो मात्र हाल्ने कि बफ लिने भन्ने कुरा, बफ लिने होला।
हाल्ने कि बक्लिने भनेर, बक्लिने चाहिँ हो। यो त औषधि हो नि, यो त खुवाउने औषधि हो नि।
यो चाहिँ के को औषधि होला सायद, यो
1.5 ml भनेपछि यो उसको औषधि के एन्टिबायोटिक के के भन्नुहुन्छ,
के को के हो त्यो भनेको
त्यही ज्वरो खोकी के के को।
यो रहेछ। साथीहरू तपाईँहरूले कमेन्ट गर्नु होला, तपाईँहरूलाई पनि यति के थाहा छ भने।
यही त हो नि, एक हप्तासम्म खुवाउने, 3 दिनमा खोकी हराउने भनेको खोकीको औषधि हो यो।
ए हो ल ठिक छ ल।
खाना अघि खोकीको औषधि।
अनि हाम्रो नानीको लागि चाहिँ आज चाहिँ हामी हस्पिटल गयो, मिन्सा तामाङ। अनि
बल्ल खेल्दैछ छोरी, हिजो नि औषधि त खुवायो नि खुवाउनु त।
यो चाहिँ औषधिहरूको नाम
यहाँ झरेछ नि सानोको।
त्यही हो साथीहरू। अब यो औषधि खुवाएर चाहिँ भोलि चाहिँ कतिको कम हुन्छ भन्ने कुरा हेरौँ। अनि मङ्गलबार बोलाउनु भएको छ अब हस्पिटलमा,
मङ्गलबार फ्लप भनेपछि अब भेट्न आउनु भनेर ट्युसडे लेख्नु भएको छ। अब यही देखाउने हो, जाने हो त्यही ठाउँमा। आजकै टाइममा आउनु भन्नुभएको छ, अब आजकै टाइममा जाने। त्यही हो साथीहरू।
अब मङ्गलबार बोलाउनु भएको छ होइन, अनि मङ्गलबार जाने हो, त्यही हो।
अब नानीलाई चाहिँ के भएको भने खासमा चाहिँ अब त्यही हो, रुगा खोकी ज्वरो आउने, अनि के कारणले भनेर चाहिँ घ्यार घ्यार गरेर सास फेर्न नसक्ने,
हामीलाई डर लागेको भनेको चाहिँ त्यो घ्यार घ्यार के राति त लास्टै होइन। अनि मैले त के भन्छ, चिसो लाग्दा के हुन्छ अरे, निमोनिया त्यस्तो भयो कि भनेर नै हामी चाहिँ हस्पिटलमै जाउँ न त एकचोटि बुझौँ भनेर हामी चाहिँ हस्पिटल।
निमोनिया छाती सम्बन्धी होइन, न घ्यार घ्यार भएपछि के हुन्छ भनेर। अनि डाक्टरले चाहिँ के भन्नुभयो भने अब यस्तो हुनुको खास कारण चाहिँ के हो त, कसरी हुन्छ त भनेर सोध्नु भएको होइन, भन्नुभएको होइन। बच्चाहरू चाहिँ जन्मेदेखि जन्मेर पेटमा हुँदाखेरि के के भन्नुभएको त, आमाको रगतबाट के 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 हुँदै अब बच्चाहरू जुनसुकै बच्चाहरू 5-6 महिना 6 महिनामा चाहिँ बिरामी हुन्छ नि रे। के कारणले भने अब आमाको पेटमा हुँदाखेरि चाहिँ ऊ हुने शक्ति हुन्छ अरे होइन।
निरोगीहरू।
अनि जन्मिसकेपछि 3-4 महिना 5 महिना 6 महिना भइसकेपछि चाहिँ आफैले अब आमाको दुधबाट ऊ हुने पुरै अब चाहिँ छोरी आफैले अब बच्चाहरू आफैले त्यो कीटाणुहरू के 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 बिरामीहरूलाई उ गर्न सक्ने शक्ति बनाउनु पर्छ अरे कि बच्चाहरू आफैले। त्यही भएको कारणले अलिक कम त्यस्तो भएर चाहिँ झ्याप्पै त्यस्तो हुन्छ अरे, बिरामी हुन्छ अरे एकचोटि चाहिँ भन्नुभयो, डराउनु पर्दैन भन्नुभएको छ।
त्यही हो। Thank you so much.
तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, केही जानकारी तपाईँहरूको कमेन्टको रिप्लाई दिन नसके पनि हामीले कमेन्ट चाहिँ डेली पढेको हुन्छ। हाम्रो भिडियोमा आउने कमेन्टहरू हेर्दैन होला चाहिँ नभन्नु होला, हामी पढेको छु।
नभन्नु होला।
हिजो पनि धेरैजनाले सल्लाह दिनुभएको थियो, नानीलाई यस्तो गर्नु उस्तो गर्नु यस्तो भयो होला भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ है।
हामी सबै कमेन्टहरू पढ्छौँ, तर सबै कमेन्टहरू पढे पनि रिप्लाई गर्न चाहिँ टाइम लाग्छ, त्यही भएर
रिप्लाई दिँदाखेरि लास्टै गाह्रो पनि हुन्छ नि त हामीलाई होइन। युट्युबमा त अब फेसबुकमा जस्तो होइन नि त, युट्युबमा त कमेन्ट रिप्लाई गर्न अलि धेरै गाह्रो हुन्छ, कति धेरै हुन्छ होइन।
युट्युबमा कमेन्ट रिप्लाई गर्दाखेरि त्यो पढ्नलाई चाहिँ भ्याउँछ, पढ्छु, आउने बित्तिकै आउँछ कमेन्टहरू आउँछ, पढ्छु, तर रिप्लाई गरिराख्दाखेरि अब हामी चाहिँ आज भिडियो हाल्यौँ फेरि भोलि भिडियोको लागि तयार गर्नुपर्ने हुन्छ होइन, त्यही
ल त्यही हो। Thank you so much,
Thank you so much सबैजनालाई। Bye bye.
bye bye.